मसीह छ सबैलाई। फेरि पनि हामीले केही समयदेखि वचन श्रृङ्खला हरेक उपायले सुसमाचारनै जिउनेछौँ भन्ने वचनलाई अध्ययन गर्दै बुझ्दै आएका छौँ। विशेष गरी फिलिप्पीको पुस्तकलाई हामीले एक अध्यायदेखि विस्तार रूपले अध्ययन गर्दै आएका छौँ। अनि गएको हप्ता हामीले बुधबारदेखि येशू ख्रीष्टको दुःख कष्टको 40 दिनको समय, यो सिजन, यो ऋतु हो जसलाई हामी लेन्ट भन्दछौँ। अनि हामी कतिजना यो क्रुस बोकेर, क्रुस लगाएर एउटा चिन्ह हाम्रो लागि 40 दिनसम्म हामी ख्रीष्टसँग हिँड्दैछौँ। We're in this journey for 40 days with Christ as we celebrated Ash Wednesday on Wednesday, and we're thinking for these 40 days, how can we walk with Christ in the journey of the cross? Because without the cross, gospel is not full. क्रुसलाई ध्यान नदिने, विचार नगर्ने हो भनेदेखि हाम्रो सुसमाचार चाहिँ अपुरो हुन्छ, अधुरो छ। येशू ख्रीष्ट, पावलले फिलिप्पीको पुस्तकमा धेरैचोटि भनेको छ, ख्रीष्टको कष्टलाई म बुझ्न सकौँ, उहाँसँग सहभागी हुन सकौँ है। अनि त्यसमा कसरी सिक्ने त? वचन सुनेर वाह येशू ख्रीष्ट भन्नु मात्र होइन, तपाईँ हामीले नै क्रुसको बाटो हिँड्न सिक्नु पर्नेछ। मैले बुधबार भन्दै थिएँ, म त्यसमा धेरै समय बिताउन चाहदिनँ। र महत्त्वपूर्ण विषय चाहिँ हामीले बुझ्नुपर्ने कि हामी मानिसहरू भएर यहाँ जन्मेको छौँ, यहाँ हुर्केको छौँ, नेपालीहरू भएर हाम्रो यो कुवाको बानी हामीलाई लागेको छ है। कुवा भन्ने यो विचार चाहिँ तपाईँ र म जुन पोखरीभित्र जन्म्यौँ, हुर्क्यौँ, खान सिकेका छौँ, बाजा बजाउन सिकेका छौँ, म्युजिक भनेको मनपर्छ हामीलाई कति कुराहरू होइन। हाम्रो संस्कारले हाम्रो दिमाग, हाम्रो जीवनहरू पुरै मुसिएको छ। अनि we love the things about our culture, our society. In this pond, we've been raised to like certain things, and culture has not served us well in the habits of the gospel. We're going to look at that from Paul's life today. अनि यो समाजमा जन्म हुर्केपछि हामीलाई केही कति बानी बसेको छ। ती बानी बेहोरा, हामीलाई मनपर्ने कुराहरू, हाम्रो समाज, संस्कार, संस्कृतिको कुराहरू चाहिँ है, त्यसमा के छ, म छु, मेरो भावनाहरू छ, मेरो जीवनको इच्छा चाहनाको सपनाहरू छ। हामीले समाजमा के हुनुपर्ने हो ताकि समाजलाई देखाउन सकौँ भन्ने हाँकमा हामी हाँकिएका छौँ। यो विषय पनि अहिले हामी वचनमा हेर्नेछौँ। हाम्रो जीवन केही कुराहरूले हाँकिएको छ, प्रोपेल गरेको छ। अनि त्यो कुराहरू चाहिँ समाजबाट हामीले पाएको छौँ भनेदेखि मैले भन्न चाहेको कुरो चाहिँ ती कुराहरूले हामीलाई सुसमाचारको बानीमा धेरै सहायता पुगेको छैन, भन्नुपर्दा हानि पुगेको छ। अनि यो कुरा हामीले अगाडि पनि हेर्दै आएका छौँ, आएका थियौँ है। हामीलाई समाजमा रहँदाखेरि के कुरोले सन्चो हुन्छ, के कुरा मन पर्छ, पाए हुन्थ्यो भनेर हामी त्यो कुरा हासिल गर्न हिँडिरहेका छौँ। जीवन यात्रा गोरेटोमा हामी कहीँ गन्तव्य पुग्नु छ, त्यो गन्तव्य पनि समाज सोसाइटीलाई कुछ देखाउनु छ। हामी नेपाली भएपछि हाम्रो दर्शन चाहिँ कस्तो अरे, समाजलाई केही देखाउँछु म, I have something to show to the society, what I've got, what we've got है। अनि ती कुराहरू पाए हुन्थ्यो, सुविधाहरू, सम्पत्तिको एउटा नाप होला हाम्रो दिमागमा है। के कुराले चाहिँ सान ल्याउँछ, अलिकति अरूले हेर्दाखेरि पनि ओह हुनुपर्ने त यस्तो पो हो भनिदिन्छ, सान ल्याउने कुराहरू है। अनि यी कुराहरूले चाहिँ हामीलाई येशू ख्रीष्टको सुसमाचार बुझ्न अनि पावलले भनेअनुसार सुसमाचार सुहाउँदो जीवन जिउनको लागि सहायता भने पुगेको छैन है। अनि आज हामी मण्डलीमा हुनु भनेको चाहिँ हाम्रो आँखा नजरहरूलाई, हाम्रो दिमाग वर्ल्ड भ्युजहरूलाई, हाम्रो माइन्ड अफ क्राइस्ट, ख्रीष्टको मन तिमीहरूमा होस् ताकि हामीले संसारको नजरले हेरेर जीवन हाँक्नु नपरोस्। That the mind of Christ be in us, that we may not desire, that we may not propel our lives to the dreams and visions and the desires of this world, but we may see with the eyes of Christ what's suitable to the gospel. My actions, my mindset, my Perspectives in life and the things, the desires of life be aligned with the gospel of Christ. ख्रिस्टको सुसमाचारले उहाँको अस्ति भने हाम्रो चस्मा हो, त्यो हाम्रो वर्ल्ड भ्यू हो। हामीले त्यो कुरो धारण गर्न र जिउन सकौँ। त्यस कारणले हामी ख्रिस्टको क्रुसको दुःख र क्रुसको यात्रामा हामी उहाँसँगै हिँड्नुपर्छ, ताकि ख्रिस्टको मन हामीमा होस्, उहाँको नजर आँखाले हामीले हेर्न सकौँ। यी कुराहरूलाई हामी आजको वचनद्वारा विचार गर्नेछौँ। पावलले भनेको 14 पदमा हामी देख्दछौँ, 3 अध्यायको 14 पद, लास्ट पदबाट मैले सुरु गरेँ। ख्रिस्ट येशूमा परमेश्वरको स्वर्गीय बोलावटमा पाइने पुरस्कारको निम्ति निशानातिर म जोरसँग दगुर्छु। भर्स 14, येशू ख्रिस्टमा, ख्रिस्ट येशूमा परमेश्वरको स्वर्गीय बोलावट, एउटा बोलावट छ तपाईँ र मैले पाएको ख्रिस्टमा भएर है। त्यो शब्द हामीले हेर्दै आएको, एक अध्यायदेखि हामी हेर्दै आएको छौँ, पावलको परिभाषा ख्रिस्टमा भन्ने कुरा चाहिँ युनियन विथ क्राइस्ट थियोलोजीमा भन्ने गरिन्छ होइन। ख्रिस्टमा हुनु भनेको चाहिँ परमेश्वरको स्वर्गीय बोलावटमा पाइने पुरस्कारको निम्ति एउटा पुरस्कार छ पावलको आँखा नजरमा, उसले ताकेको, उसले हेरेको एउटा निशाना छ पावल ताकेर हिँड्दै गरेको। अनि त्यो निशाना, त्यो गन्तव्य चाहिँ यहाँको क्षितिजले, यहाँको होराइजन, यहाँको बाटोले हामीलाई पुर्याउन देखाउन सकेको छैन। We haven't seen that prize. पावलले ख्रिस्टमा है रहेको जीवनको इनाम देखेको छ। त्यो हाम्रो सामाजिक क्षितिजमा पाइँदैन प्रियहरू। यहाँको नजरअन्दाजले त्यो कुरा हासिल गर्न सकिँदैन, त्यो कुरा देख्न पनि सकिँदैन। हाम्रो आँखाहरू अन्ध बनाइदिएको छ। त्यो इनाम के होला, कस्तो होला, अनि त्यसको लागि एउटा व्याख्या मात्रै, ख्रिस्टमा रहेको त्यो गन्तव्य, त्यो निशाना है। यस्तो प्रकारले पावल हाँकिएको छ कि ऊभित्र यस्तो दम छ, ऊभित्र यस्तो एनर्जी, यस्तो डिजायर, यस्तो प्रकारको है ऊर्जा छ। वरिपरिको सबै समाजले हेर्दाखेरि यो पावल, अहिले हामी पछि पृष्ठभूमि अलिकति हेर्नेछौँ है, के कुराले हाँकिएको छ उसको जीवन। ऊ जेलमा हुँदा त मान्छे निराश भएर खुम्चिएर चाहिँ ल जीवन सिद्धियो सकियो भनेर निराश हुनुपर्ने, ऊमा त्यो छैन, अर्कै दमले हाँकिएको छ ऊ त्यो मान्छे। के होला त्यो कुरा है? अनि पावलले आजको खण्डमा भन्नु चाहेको कुरो चाहिँ त्यो निशानामा पुग्नु हो, त्यो ट्रोफी, त्यो इनाम हासिल गर्नु हो भनेदेखि चाहिँ यहाँ आज वरिपरि भएका हाम्रो सामाजिक बोझहरू, हाम्रो जीवनको लालचहरू, हाम्रो बानीहरू हामीले त्याग्नुपर्ने हुन्छ, बलिदान गर्नुपर्ने हुन्छ। We must sacrifice the things that drive our lives here now, the junk food that makes us happy for a while, but it's not worthy of the target where we need to get to. If you're training for a marathon, there's certain disciplines that you must adapt. There's certain food, certain diets you must adapt that's worthy of that goal. हैन? हामीलाई जीवनमा यहाँ लागेको बानी परिवर्तन हुनुपर्नेछ। हामीले त्याग्नुपर्ने कुराहरू चाहिँ कति जङ्क फुडहरू होइन, जुन कुरा अब तपाईँले चाहिँ आजको 3 महिनापछि म्याराथन कुद्न चाहनुहुन्छ भनेदेखि एउटा निशाना लिएर तपाईँ हिँडिरहनु भएको छ होइन, 3 घन्टा कुद्नु छ, 42 किलोमिटर कुद्नु छ, अनि त्यसको लागि ज्यान शरीरलाई तयार गर्नु पर्यो। त्यो निशाना राखेर आज तयारी तालिम दिनु पर्यो शरीरलाई, हाम्रो अभ्यासहरू ध्यान दिनु पर्यो। राति 12-1 बजे सुतेर अनि 8, 9, 10 बजीसम्म सुतेर बसेर अनि खाएको खानेकुराहरू जङ्क फुड मात्रै खाएर अनि जीवनलाई अनुशासनमा राखेको छैनौँ भनेदेखि तपाईँ त्यो समय त्यो गन्तव्यमा पुग्न सक्नु हुँदैन। त्यस कारणले पावलले भन्न चाहेको चाहिँ त्यो निशाना योग्यको जीवनशैली आज बनाऊ, त्यो निशाना योग्यको बानी बेहोराहरू अनुशासित जीवन आफूलाई बनाउन सकौँ। विचार गरौँ, ध्यान दिउँ, हाम्रो बानीहरू सुहाउँदो, हाम्रो पौष्टिक आहारहरू चाहिँ सन्तुलित हुन सकोस्, व्यक्तिगत र सामाजिक जीवन पनि। किनभने हाम्रो जीवन धेरै हामी सामाजिक तौरमा जिउँछौँ, सोसल मिडियाले नै धेरै कुरा भनिहाल्छ, के कुराहरू कसरी कहाँ कति गर्ने, आफ्नो साथी सङ्गतहरूदेखि लिएर यी सबै कुराहरूलाई चाहिँ हामीले ब्यालेन्समा तह लगाउन सकौँ। यसलाई चाहिँ पावलले आज ध्यान दिइरहेको हामी सुन्दछौँ। किनकि अनि हामी यहाँ मण्डलीमा बस्दाखेरि पनि त्यही वचनमा हामीले ध्यान दिँदैछौँ, ताकि ख्रिस्टको मन, उहाँको दृष्टिकोणहरू, उहाँको चस्माले हामी संसारलाई हेरेर अन्दाज गर्न सकौँ। म यहाँ लेखिदिएको छु, ख्रिस्टको सुसमाचारीय जीवनशैलीद्वारा आफ्नो जीवनलाई तौलन सिक्दैछौँ। अब यो तौलने भन्ने शब्द चाहिँ आज धेरै हामी यो कम्पेयर टु भन्छ पावलले, होइन? तुलना गर्ने कुरा चाहिँ पावलले एकदम महत्त्वपूर्ण ठानेको छ आज। अनि त्यो कुरा हामी विचार गर्नेछौँ अहिले वचनबाट। ख्रिस्टको सुसमाचारीय जीवनशैली जसरी पावल आफूले सिक्दैछ, गर्दैछ, प्रयास गर्दैछ, अनि जीवन जिएर अब एल्डर, एउटा अग्रज अगुवा एल्डर बाउ बनेको छ, पास्टर बनेको छ, जसले चाहिँ अब अरूलाई चाहिँ ख्रिस्टको सुसमाचारीय जीवनशैली सिकाउन बुझाउन चाहिरहेको छ। अनि ख्रिस्टको सुसमाचार जीवनशैलीद्वारा आफ्नो जीवनलाई तौलन, नाप्न, जोख्न हामी मण्डलीमा सिक्दैछौँ, ताकि हाम्रो जीवनहरू सुसमाचारको योग्य बनोस्। आमेन। हाम्रो जीवनहरू सुसमाचारको योग्य बनोस्। आमेन। त्यति हाम्रो उद्देश्य। पावलले हामीलाई कसरी गर्ने केही कुराहरू सिकाउन चाहनु भएको छ। 3 अध्यायको 1 देखि 6 पदसम्म हामीले पृष्ठभूमिमा हेऱ्यौँ भनेदेखि है, आजको पाठ चाहिँ हामीले 7 देखि तल हेरेको छौँ। 3 अध्यायको 7 देखि तल, त्यसको अगाडि चाहिँ फिलिपीको पुस्तक 3 को 1 देखि 6 पदसम्म हामीले हेऱ्यौँ भने पावलले केही कुराहरू त्यहाँ भन्दैछ है। अस्ति सुनेको कुराहरूलाई म बाँड्दैछु यहाँनिर, यहाँ बुनेर मिसाउँदैछु होइन। पावलले 3 अध्यायको 1 पदमा भन्दैछ, अन्त्यमा भाइ हो। अब अन्त्य त भएको छैन, प्रचारकको शैली यो चाहिँ अब सिद्धिने बेला भयो भने चाहिँ कहिले पनि सिद्ध्याउँदैन अरे है। अनि अन्त्यमा अझै छ, उसको आधा सर्मन बाँकी नै छ। अन्त्यमा भाइ हो, प्रभुमा आनन्दित हो। यो प्रभुमा आनन्दित हो। What is the joy in the Lord come from भनेर चाहिँ पावलले भन्नु चाहेको छ। यी कुराहरू लेखिरहनु मलाई झर्को लाग्दैन, फेरि म लेख्दैछु, I want to say this again. है, के भन्दैछ उसले? त्यो तिमीहरूको सुरक्षाको लागि हो। है, ख्रिस्ट, उहाँको सुसमाचार र मेरो जीवन, यो तीन पक्षी भन्दै आएछु नि मैले होइन। म, मेरो जीवन, मेरो गवाही, तिमीहरू फिलिपीको मण्डली अनि येशू ख्रिस्टको जीवन, यी तीन पक्षीय गवाहीले चाहिँ यो कुरा म किन तिमीहरूलाई भन्दैछु, तिमीहरूको सुरक्षा, to guard you, to protect you, to save you from being confused with the social gospel. है, पावलले भन्दैछ 2 पददेखि, कुकुरहरूदेखि होसियार बस, खराब काम गर्नेहरूदेखि होसियार बस, अङ्ग कटाई गर्नेहरूदेखि। यो भनेको चाहिँ यहुदीहरूको सर्कमसिजन है, खतनाको विधिमा यहुदीकरण गराउनेहरू, यो विषयमा हामी अलिकति हेर्नेछौँ पछि। यहुदीकरण गराउनेहरू, येशूलाई विश्वास गरेर क्रिस्चियन बन्न चाहन्छौ, पहिले यहुदी हुनुपर्छ भन्नेहरू है, शरीरमा खतना धारण गर्नुपर्ने कुराहरू उनीहरूले चाहिँ एकदम कट्टरवादीहरू छन् यहुदीहरू। किनकि परमेश्वरलाई आत्मामा पुज्ने र ख्रिस्ट येशूमा गर्व गर्ने र शरीरमा भरोसा नराख्ने साँचो खतना चाहिँ हामी हौँ। ट्रु सर्कमसिजन, साँचो खतनाहरू चाहिँ हामी ख्रिस्टमा विश्वास गर्नेहरू हौँ। यद्यपि म आफैलाई त शरीरमा भरोसा राख्ने कारण धेरै छ। कुनै मानिस शरीरमा भरोसा राख्ने कारण छ भन्न ठान्छ भने मेरो त झन् बढी कारण छ। 4 पदमा अनि 5 पदमा उसले, 5 र 6 पदमा उसले आफ्नो जीवनको पृष्ठभूमिको बयान दिइरहेको हामी यहाँ देख्दछौँ। यहाँ पावलले भन्न चाहेको कुरा चाहिँ के हो त? पहिलो कुरो चाहिँ ख्रिस्टको सुसमाचारदेखि डिस्ट्र्याक्ट गराउने, येशू ख्रिस्टको सुसमाचारदेखि तर्काउने, फर्काउने, बाटो बिराउन लगाउने कुराहरू, तत्त्वहरू चाहिँ समाजमा धेरै छ। तपाईँ र मैले चाहिँ यो वचन पढ्दै, पावललाई सुन्दै गर्दाखेरि चाहिँ हाम्रो आँखा नजरहरू त्यो डिसर्न गर्ने, त्यो निर्णय गर्न हामीले हाम्रो दिमाग, हाम्रो आँखाहरूलाई चुस्त राखौँ, धारिलो है, डिसर्न गर्न, निर्णय गर्न सक्ने, छुट्याउन सक्ने हामी बन्न सकौँ। किनकि सामाजिक सुसमाचार चाहिँ धेरै आकर्षित छ। समाजले दिएको असल life, the vision of the good life चाहिँ यति एट्र्याक्टिभ छ कि है, चाहत लाग्दो समाजले देखाएको कुराहरू।
हासिल प्राप्त गर्नलाई। अब यहाँ पावलले भनेको कुराहरूलाई मैले खण्डन गर्दै जाँदाखेरि चाहिँ उसले के के कुराहरू बताउन चाहेको छ है। एउटा बाहिरीय जीवन, बाहिर अरूले देख्ने र अरूबाट प्रभाव भएको जीवनले बाधा पुर्याइरहेछ उसलाई। अरूहरू यहुदीकरण गराउने व्यक्तिहरूले पावललाई विरोध गरिरहेछ। पावलको विरुद्ध यहुदी सम्प्रदायको परमेश्वरको वचन व्यवस्थाबाट अध्ययन गरेर सिपालु अधिकतम शिक्षित व्यक्तिहरूले यस्तो एउटा सोसल स्ट्रक्चर सोसाइटी बनाएको छ, यस्तो खालको एउटा व्यवस्थापन प्रणाली भन्छ नि, पोलिसीहरू, लजहरू अनि नियम कानुनहरू उनीहरूले बनाइराखेका छन्। पुरै सोसाइटीले चाहिँ टक्कमक्क ठिक ठाउँमा सन्तुलित तरिकाले मिलाएर उनीहरूले राखेको छ पुरै जीवनलाई है। अनि त्यो सिस्टम, त्यो सोसाइटीको स्ट्रक्चरबाट नै पावललाई चुनौती आइरहेको छ, किनकि ऊ पनि पहिले फरिसीहरूको फरिसी, उसले यहाँ तल भनेको छ नि होइन, 8औं दिनमा खतना भएको म इजरायल जातिको है, एउटा जातीय हिसाबले, राष्ट्रिय हिसाबले बेन्यामिन कुलको, हिब्रूको पनि हिब्रू व्यवस्थाको विषयमा भन्ने हो भने एक फरिसी जोसको विषयमा भन्ने हो भनेदेखि मण्डलीलाई सताउने डाहाले भरिएको आफ्नो धर्म कर्मको लागि, आफ्नो है धर्मको लागि, अनि सामाजिक संरचनाको लागि, अनि व्यवस्थाको लागि, अनि धार्मिकताको विषयमा भन्ने हो भने है आत्मिक रूपमा चाहिँ म बराबर कोही पनि थिएन। Spiritually, there was nobody that could be compared to me. That very thing became hindrance to the gospel life that he wanted. मेरो सामाजिक जीवन, मेरो राजनीतिक जीवन, मेरो व्यक्तिगत आत्मिक जीवन अनि मेरो धार्मिकता धर्म कर्मको यी सबै जीवनहरू चाहिँ मेरो लागि मैले भयङ्कर सोचेको थिएँ पहिला। तर उसले 7 पदमा भन्दछ, तर जति कुरा मेरो निम्ति ती सबै सामाजिक संरचनाबाट म उच्च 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 होद्दामा बस्नुपर्ने मान्छे, त्यही कुरो चाहिँ मेरो लागि बाधा बन्यो। र अहिले अब ती त मैले ख्रिस्टको खातिर पुरै हानि नोक्सानी ठानेको छु है। गाईको गोबर बराबर अरे, थोत्रे थाङ्ना बराबर, जसलाई चाहिँ आगोमा हाल्दा एकछिन भर र बल्छ, अलिकति एकछिनको इन्धन है, त्यसपछि त्यसको काम छैन। सामाजिक तह। अनि उसले भने ख्रिस्टको तुलनामा, यो कुरा हामी अहिले हेर्नेछौँ। सुसमाचार, ख्रिस्टको सुसमाचारदेखि तर्काउने, बाटो बिराउन लगाउने, फर्काउने तत्त्वहरू हामीले थाहा गर्न सकौँ। जस्तै महान भयङ्कर होस् है, हेर्दाखेरि चाहत लाग्दो होस्, एकछिन त एकदमै डोपामिन एकदम ड्राइभ, भयङ्कर खुसी बनाउँछ त्यसले, अनि खोजिबस्छु म। तर अहिले जीवनलाई फर्केर हेर्दाखेरि चाहिँ ती सबै कुराहरू जुन मेरो लागि भयङ्कर खतरा थिए, अनि 8 पदमा साँच्ची भन्ने हो भने ख्रिस्ट येशू मेरो प्रभुलाई चिन्न पाउने अमूल्य कुराको तुलनामा सबै कुरा मैले हानि ठानेको छु। तुलना। प्रिय, आज तपाईँ र मैले यो वचन सुन्दै गर्दाखेरि हामी येशू ख्रिस्टलाई चिन्न खोजिरहेका छौँ, हामी उहाँको सुसमाचारलाई बुझ्न खोजिरहेका छौँ। हामी मण्डलीमा येशू ख्रिस्टको मन धारण गरेर सुसमाचारको योग्य जीवन कसरी हुन्छ भन्ने उपायहरू विचार गरिरहेको छौँ। हाम्रो आफ्नो जीवनलाई हामी निहालेर हेरौँ। यो वचन सुन्दै गर्दा हामी यसलाई अलिकति विस्तार अध्ययन गर्नेछौँ है। आफ्नो जीवनलाई विचार गरौँ, के कुराले हामीलाई येशू ख्रिस्टतर्फ हाँक्दछ अनि के कुराले चाहिँ हामीलाई येशू ख्रिस्टको बाटोमा हिँड्न, उहाँसँग नारिएर जिउन बाधा पुर्याउँछ अनि हाम्रो बाटो फर्काइदिन्छ, ती कुरा हामी पहिचान गर्न सकौँ। 2 अध्यायको 3 र 7 र 8 पद मैले पढेँ। पावलको जीवनलाई हामीले अगाडिदेखि हेर्दै बुझ्दै आएका छौँ कि उसको ब्याकग्राउन्डमा हेर्दाखेरि ऊ कसरी है फिलिपीको मण्डली स्थापना गर्यो दोस्रो मिसनरी यात्रामा गएर, अनि त्यसपछि तेस्रो मिसनरी यात्रामा ऊ एफिससमा 3 वर्ष बसिसकेपछि ऊ यरूशलेम जाँदाखेरि ऊ पक्राउ पर्यो। अनि यरूशलेमका महान यहुदीहरूले, यहाँको धर्मगुरुहरू, त्यहाँ यहुदी संरचना व्यवस्था प्रणालीको उच्च उच्च स्थानमा बस्ने व्यक्तिहरूले डाहा गरेर, किनकि पावलले चाहिँ उनीहरूको सोसल सिस्टम, उनीहरूको पोलिटिकल सिस्टममा ठुलो चुनौती ल्याएको थियो।
च्यालेन्ज ल्याएको थियो। येशू ख्रिस्टलाई घुसाउँदाखेरि चाहिँ यहुदीहरूले बनाइराखेको संरचना, मन्दिरको व्यवस्था अनि विधि रीतिरिवाज प्रणालीहरू चाहिँ येशू ख्रिस्टलाई घुसाउँदाखेरि चाहिँ त्यो मैनको ढिक्कालाई आगोमा हाले जस्तो पग्लेर भत्केला जस्तो उनीहरूलाई डर लागेको छ। अनि उनीहरूले के भनेको छन्? Let's finish him. पावललाई क्यान्सल गरिदिउँ है, क्यान्सल कल्चर भन्छ नि आजकलभरि होइन। मलाई अलिक बेसुविधा हुने, मन नपर्ने अनि चित्त नबुझ्ने, हामीलाई हानिकारक हुने कुराहरूलाई चाहिँ क्यान्सल गरिदिउँ। त्यसरी नै उनीहरूले पावलको जीवनलाई सिद्ध्याउन खोजिरहेका थिए। यहुदी पुरै सिस्टम नै उसको पछि लागेको छ। अनि ती व्यक्तिहरूलाई उसले 2 पददेखि 6 पदसम्म व्याख्या गरेको छ। कुकुरहरू भनेको छ। त्यो समयमा चाहिँ काखमा राख्ने कुकुर होइन, यिनीहरू चाहिँ है अलिकति घिनलाग्दो उस नगर्नु पर्ने भन्ने खालको शब्दहरू प्रयोग गरिएको छ। होसियार बस, खराब काम गर्नेहरू होसियार, अङ्ग कटाई गर्नेहरूदेखि होसियार बस। अनि तल उसले व्याख्या गर्दै गएको छ। यहुदीहरूको चिटिक्क मिलाएर राखेको सामाजिक व्यवस्था प्रणाली थियो। पावल र ख्रिस्टको सुसमाचारले उनीहरूलाई सपोर्ट गरेन। कति समयसम्म चिटिक्क राख्ने यो, कति समयसम्म चाहिँ हामी संसारमा सबैभन्दा ज्ञानी बुद्धिजीवी, हाम्रो सिस्टम, हाम्रो नेता, हाम्रो राजा, हाम्रो इत्यादि कुराहरू दाबी गरिराख्ने। अझ परमेश्वरको योजना हुनुपर्छ, हामीलाई थाहा छैन, किनकि यहुदीहरूको माथि रोमी साम्राज्य थियो, शासकहरू थिए, उनीहरू अरूको हुकुम अधिकारमा बाध्य थिए जिउनको लागि। अनि ती सबै माझ चाहिँ परमेश्वरले सुसमाचारको रहस्य बुझाउन पुर्याउनको लागि पावलको जीवन, उसको ज्ञान विद्या, उसको बुझाइ, ख्रिस्टको जीवन बोकेर हिँड्दाखेरि जीवन कस्तो हुनसक्छ, किनकि उसको इनाम चाहिँ यो संसारले दिएर पुग्ने इनाम छैन प्रियहरू। संसारमा सबैभन्दा धेरै है मानिसहरूले हेर्ने एउटा कुरो चाहिँ वर्ल्ड कप अरे, सबैको लालचको वस्तु चाहिँ यो बनेको छ। 4 वर्षसम्म भिडेर राष्ट्रिय देशभरि भएको सबभन्दा उत्कृष्ट खेलाडीहरू मिसेर 11 जना खेल्नुपर्छ, 22 जना दर्ता हुन्छ, अनि राष्ट्रले जित्ने एउटा इनाम पुरस्कार छ। त्योभन्दा महान कुराको लागि पावल हाँकिएको छ। उसले हासिल गर्न खोजेको कुराहरू उसको लागि धेरै बाधा अडचनहरू छ वरिपरि। ऊ आफैले त्यो सोसल सिस्टम, त्यो स्कुलिङबाट 1 कक्षादेखि 12 कक्षासम्म अनि ब्याचलर, मास्टर डिग्री, पिएचडी गरेर त्यो सिस्टमको चरम उच्च स्थानमा पुगिसकेको व्यक्ति पावल थियो। अनि ती सबै फर्केर हेर्दाखेरि यी सबै कुराहरूलाई जोख्दा तौलँदा त भाउ भ्याल्यु, भाउ मरु कवासको वजन जस्तो छ ख्रिस्टको तुलनामा। यो हामीले पहिला पनि हेरेको थियौँ है, यो फिलिपीको पुस्तकै हुनुपर्छ यो चित्र चाहिँ, मैले एआईलाई कोर्दै भनेको। यसरी जोख्दाखेरि मेरो जीवनको उपलब्धिहरू ख्रिस्टसँग तुलना गर्दा मेरो जीवनको भ्याल्यु वजन त कवासको पो आउँछ। कटन क्यान्डी खानु भएको छ नि, that's how much is worth compared to Christ. ख्रिस्टसँग तुलना गर्ने जीवन। 8 पदमा हामीले हेर्दै थियौँ, साँच्चै भन्ने हो भने ख्रिस्ट येशू मेरो प्रभुलाई चिन्न पाउने अमूल्य कुराको तुलनामा सबै कुरालाई म हानि ठान्दछु, ख्रिस्टलाई प्राप्त गर्न सकौँ भनेर उहाँको निम्ति मैले सबै कुरा नोक्सानी भोगेको छु, सबैलाई फोहोर मैला तुल्य म गन्दछु। ख्रिस्टलाई प्राप्त गर्न सकौँ भनेर, to arrive at, to come and to grasp Christ, to live in Him. जीवन समाजले दिएको, सिस्टमले दिएको सबै थोकहरूलाई मैले फोहोर मैला तुल्य गन्दछु। हाम्रो कुवाको महान र उत्कृष्ट कुराहरू नै हाम्रो निम्ति सुसमाचारको लागि बाधा बन्न सक्दछ प्रियहरू। हामीले हाम्रो सोसाइटी, हाम्रो जीवनमा, हाम्रो देश नेपालमा, हाम्रो संसार, देश विदेशको सपनाहरू सबै जोडेर जीवनको दर्शन कोरेर हिँडिरहेको बेला ती कुराहरू नै सुसमाचारको लागि बाधा बन्न सक्ने रहेछ। विचार गरौँ, कसरी, किन, why and how can they be a distraction? The greatest things that could be achieved in this world can often become hindrance to the life in Christ. ख्रिस्टमा पाइने कुराहरू उहाँलाई हासिल गर्न चाहिँ बाधा बन्न सक्ने रहेछन्। होसियार गर्नु। 9 पददेखि हेऱ्यौँ भनेदेखि सम्पूर्ण रूपले म उहाँमा, हेर्नुहोस् ल, यो पाठमा मैले अन्डरलाइन गरेको छु कि उसले कतिचोटि ख्रिस्टमा, उहाँमा भन्ने कुरालाई प्रयोग गरे। त्यो शब्द चाहिँ यहाँ एकदम महत्त्वपूर्ण शब्द, to be in Christ, Christ and in him are key words in this section. हामी यहाँ देख्दैछौँ व्यवस्थामाथि आधारित भएको मेरो आफ्नै धार्मिकता होइन, व्यवस्थाको हिसाबले म निकै माथि उचालिएको थिएँ। यहुदी व्यवस्था प्रणालीको हिसाबले जगमा हालेर उचाल्ने हो, सबभन्दा माथि टपमा म पुगेको थिएँ धार्मिकताको, सामाजिक धार्मिकताको हिसाबले। अनि ऊ भन्दछ, तर मेरो धार्मिकता यही हो कि जो ख्रिस्टमाथि निर्भर हुन्छ, जुन चाहिँ विश्वासद्वारा परमेश्वरबाट आउने धार्मिकता हो। विश्वासद्वारा, विश्वास त त्यो पाइप हो, मौका मेरो हृदय मेरो जीवनमा आउने चाहिँ विश्वासद्वारा परमेश्वरको धार्मिकता म भित्र आउँदछ है। अनि 10 पदमा उसले भन्छ उहाँलाई र उहाँको पुनरुत्थान, He's so full of Christ, in him, from him, righteousness of him, of Christ. उहाँको पुनरुत्थानको शक्ति जान्न सकौँ। My only desire, एउटै मात्र मेरो चाहना चाहिँ ख्रिस्ट र उहाँको धार्मिकता म चिन्न सकौँ। के तपाईँको मेरो इच्छा चाहना यस्तो छ? भन्दै त गर्छौँ, तर मनले चाहिँ होइन, तर एउटा यस्तो काम पाए, यस्तो जागिर, यस्तो कमाए, यस्तो जीवनको सपनाहरू पाए हुन्थ्यो होइन। अब त्यो मैले भने जति त्यो विवादित विषय सम्पूर्ण रूपले गर्नै नहुने कुराहरू भनेको होइन। समाज संसारले दिएको सपनाहरूमा हामी हाँकिएको छौँ, तर ख्रिस्टको तुलनामा भन्ने चाहिँ ठुलो विषय भयो क्या। ख्रिस्टको तुलनामा, ख्रिस्टमा, ताकि उहाँलाई, मेरो निशाना चाहिँ ख्रिस्ट हुनुहुन्छ, उहाँलाई म प्राप्त गर्न, अरू जीवनको सबै कुरा छोडी त्यागेर पनि उहाँलाई चाहिँ म प्राप्त गर्न सकौँ। अनि यो 9 देखि 11 पद पढ्दै गर्दाखेरि ख्रिस्टको सुसमाचार र सामाजिक सुसमाचार छुट्याउन, ती कुरा अलग गर्न सक्ने निर्णय शक्ति, डिसर्नेबिलिटी, जीवन पुरै ख्रिस्टमा बसालिएको हुनुपर्ने रहेछ। जसरी पावलको हामी यहाँ देख्दछौँ। येशू ख्रिस्टलाई विश्वास गर्नु, उहाँलाई पछ्याउनु, to follow Christ, to be disciple, येशू ख्रिस्टको चेला हुनु भनेको चाहिँ उहाँसँग साथमा हिँड्ने जीवन हो। उहाँलाई पछ्याउँदै गर्दाखेरि चाहिँ उहाँको गुणहरू हामीमा सर्छ प्रिय। उहाँमा प्रार्थना गर्न हामी सिक्दा, वचन पढेर अध्ययन मनन गर्दै जाँदाखेरि ख्रिस्टको मन हामीभित्र सर्दै जान्छ अनि ख्रिस्टको रूप हामी धारण गर्दै जान्छौँ अनि हामी ख्रिस्टमा जिउँदै जान्छौँ। अनि यो जीवन अभ्यासद्वारा है हामी ख्रिस्टसँग सङ्गत गर्न उहाँको जीवन हामीभित्र सर्दै जान्छ। यो हाम्रो एसोसिएसनबाट, यो प्रक्सिमिटीबाट ख्रिस्ट हामीमा, हामी उहाँमा सर्दै जाँदछौँ। अनि त्यसपछि हामीलाई संसार समाजले दिएको सुसमाचार र ख्रिस्टको सुसमाचार अलग छुट्याउन चाहिँ हामीले सक्ने हुनेछौँ। कसरी हासिल गर्ने त्यस्तो गुणहरू? हामी भ्रममा नपरौँ। समाजमा छौँ, संसारको कुराहरूमा हामी बाध्य रूपले जिउनु पर्दछ। त्यो हामीलाई भ्रम नहोस् कि सुसमाचार के हो र कसरी जिउने भन्ने कुरामा। यहाँ पावलले के भनेको छ, म मेरो जीवन, मेरो सकभर, मेरो सबै दम लगाएर म इन्भेस्ट गर्छु, म लगानी गर्छु, तर पाउने प्राप्त गर्ने भनेको चाहिँ परमेश्वरले नै दिनुपर्ने हुन्छ। उहाँले दिनुभए मात्र मैले पाउँछु। यो एकदम महत्त्वपूर्ण थियोलोजी हो। परमेश्वर सार्वभौम हुनुहुन्छ अनि हामी हाम्रो हक अधिकार, हाम्रो will power, हाम्रो शक्तिले हामी हासिल गर्न सक्दैनौँ। हामी आफ्नो जीवनलाई त्यो माटो, कल्चर, संस्कारमा जस्तै तयारी अवस्थामा राख्ने हो। अनि जे कुरो परमेश्वरले दिनुहुन्छ त्यो प्राप्त गर्नलाई रेडी जीवन हाम्रो हुन्छ। तयारी जीवनहरू हामी है सबै वातावरणलाई निर्माण गरिराख्ने है, ताकि जब पानी पर्छ, जब घाम लाग्छ, तब त्यो बिरुवाले आफ्नो समय अवस्थाले उसले आफ्नो फल दिन सकोस्। तयारी जीवन राख्ने चाहिँ हाम्रो पक्ष, हाम्रो जिम्मेवारी हो। दिने चाहिँ परमेश्वर हुनुहुन्छ, उद्धार दिने उहाँ हुनुहुन्छ, अनुग्रह दिने उहाँ हुनुहुन्छ, ख्रिस्टमा भरपुर जीवन दिने उहाँ हुनुहुन्छ। येशूले भन्नुभयो, त्यो जीवन म तिमीलाई दिन्छु, फुलनेस अफ लाइफ, त्यो भरिपूर्णताको जीवन म तिमीलाई दिन्छु।
यसकारण हामी आफ्नो जीवनलाई चाहिँ त्यो अवस्थामा तयारी राख्ने। अनि जब 12 देखि 14 पदसम्म हामी हेर्छौँ, अघि भनेको कुराहरूलाई म जोड्न चाहेँ यहाँनिर 12 पददेखि, मैले यी सबै अघिबाटै प्राप्त गरिसकेको छु अथवा म अघिबाटै सिद्ध भइसकेको छु भनेर त होइन, तर ती कुराहरूलाई पक्रनको निम्ति म अघि बढिरहेछु, जुन कुराको निम्ति ख्रीष्टले मलाई पक्रनु भयो। है, उसको येशू ख्रीष्टसँगको इन्टिमेसी, येशू ख्रीष्टसँगको घनिष्ठता हामी यहाँ देख्दछौँ। म जान्ने भए, मैले यति पढेको छु, यतिजनालाई सिकाउँछु, यसरी जिउँछु, अनि आफ्नो जीवन प्रस्तुत गर्दाखेरि हामीलाई कहिलेकाहीँ त्यो खालको सान हाँक आउँछ नि, होइन? पावलले भन्छ त्यो कुराले होइन, होइन, थियो मेरो ब्याकग्राउन्ड, मेरो जीवनमा सबै कुरा प्रभुले मलाई दिनुभएको थियो, मेरो अधिकार पनि थिएन कसको गर्भबाट जन्मने, मैले छान्नु पाइनँ, कुन ठाउँमा, नेपालको कुन कुनामा, कुन पाखामा जन्मिनु मेरो चोइस थिएन, तर म जन्मेँ। अनि जुन बाटो प्रभुले मलाई हिँडाउनु भयो, जुन शिक्षा विद्याको स्तर मैले हासिल गरेँ, मेरो अधिकार थिएन, म प्राप्त गर्ने मात्रै थिएँ। तर अब म पछाडि हेर्दिनँ, पछाडिको कुरालाई ध्यान दिँदिनँ, ती कुराले मलाई यहाँसम्म पुर्यायो। All that laid in the background, where I was born, the education system, the family, everything that I had in the background has brought me to this point, but I don't look back. I'm thankful it's there to bring me up to this point, but from here on, I look at Christ and strive for a life that reaches the fullness of Christ. ख्रीष्टको पूर्णता हासिल गर्नको लागि केले हाँकिएको जीवन? त्यो पहिला गाडी हुन्थ्यो होइन, दम जसले दम लगाएपछि छोडेपछि हुइँ जान्थ्यो त्यहाँसम्म, अनि थप्प रोक्थ्यो त्यो गाडी के, त्यो दम हुन्छ नि है, त्यो दमले चलाएको गाडी होइन। अब गाडी गुड्छ, त्यसको इन्जिन र तेल कति छ त्यसले गुड्ने हो, त्यतिसम्म गुड्ने हो। र पावलको जीवन चाहिँ कुन दम, कुन हाँकले ऊ हाँकिएको छ? एकछिन विचार गरौँ तपाईँहरू मैले। जहाज, पानी जहाजको नक्सा चित्र छ है, यो जस्तो हो कि हाम्रो जीवन है। त्यहाँभित्र इन्जिन छैन, अब इन्जिन भयो भने त इन्जिनले हाँक्छ होइन, त्यो पनि तेल कहाँसम्म पुर्याउँछ। तर एउटा हावाले चल्ने, बतासले चल्ने यो डुङ्गा छ, यो हावाले चाहिँ यसलाई बत्यायो भनेदेखि मात्रै यो हावाको शक्ति, हावाको गति र हावाको दिशामा यो बढ्न सक्छ होइन। त्यस्तै प्रकारले हाम्रो जीवन पनि है, हामीले आफ्नो यो उसको पानी जहाजको कपडा जस्तो हामी तयारी राख्ने, जब हावा हुरी आउँछ तब यो बत्तिन सक्छ, त्यो गुड्न अनि एउटा दिशामा, एउटा गतिमा, एउटा तार्किक गन्तव्यमा यो पुग्न सक्छ है। त्यस्तै प्रकारले सुसमाचार पनि, सुसमाचार हाँक्ने शक्ति चाहिँ हाम्रो होइन, तर येशू ख्रीष्टको है पवित्र आत्मा जो हामी देख्दैनौँ, उहाँ मण्डलीमा जीवित हुनुहुन्छ, उहाँ क्रियाशील हुनुहुन्छ अनि उहाँको शक्तिले हामीलाई डोर्याइराख्नु भएको छ, उहाँको शक्तिले हामीलाई हाँकिराख्नु भएको छ। अनि तपाईँ र म यस्तो अवस्थामा बस्नु, दिन प्रतिदिन परमेश्वरको वचन लिएर प्रार्थनामा एकान्तवासमा बसेर चाहिँ उहाँको आत्माको प्रतीक्षा गर्ने, प्रार्थना गर्ने। कम होली स्पिरिट, पवित्र आत्मा आउनुहोस्। किन जब पवित्र आत्मा मण्डलीमा आउनुभयो तब मण्डली परिचालित भएको हो नि त। प्रेरित 2 अध्यायमा हामीलाई याद छ है, how the church was born, was driven when the Holy Spirit came upon the church. अनि यस कारणले हामी पवित्र आत्मालाई पर्खन्छौँ र उहाँ जब आउनुहुन्छ उहाँले हामीलाई हाँक्नुहुन्छ, उहाँले हामीलाई ज्ञान दिनुहुन्छ, हाम्रो बुद्धि, हामीलाई विवेक, हामीलाई विचार, सोचाइ, युक्ति, योजना उहाँले दिनुहुन्छ, स्रोत साधन परमेश्वरले जुटाउनुहुन्छ। तर के मेरो मन ठिक अवस्थामा छ कि त्यही पैसा पाएदेखि ए भयङ्कर हुन्थ्यो भनेर मात्र लालचमा लागेको छौँ भनेदेखि त्यो शक्तिले हाँकिएको चाहिँ ख्रिस्टको मण्डली होइन, तपाईँको पेवा होला, तपाईँको प्रोजेक्ट होला, तपाईँको इच्छा अनुसारको कुनै गन्तव्य जीवन होला। तर परमेश्वरको आत्मा जब मण्डलीमा आउनुहुन्छ तब मण्डली एउटा दिशामा, एउटा गतिमा है मण्डली लम्कन्छ, जसले महिमा परमेश्वरलाई पुर्याउँछ, ख्रिस्टलाई उचाल्दछ। जब येशू ख्रिस्ट उचालिनुहुन्छ है, मानिसहरूलाई वरदान दिनुहुन्छ। जब येशू ख्रीष्ट उचालिनुहुन्छ, when Jesus is raised up, lifted up, he gives gifts to man, to people, and the first gift is his Holy Spirit. पवित्र आत्मा उहाँले दिनुहुन्छ। अनि जब पवित्र आत्मा आउनुहुन्छ, उहाँको शक्तिले ख्रीष्टको शरीर निर्माण हुन्छ प्रियहरू। जसरी पावलले फिलिपीमा गर्यो, जसरी हामी क्रसवे मण्डलीले नेपाल देशभरि 77 जिल्लामा जानेछौँ, गर्नेछौँ भनिरहेको छौँ, तर तपाईँ र मैले मेरो आफ्नो आफ्नो जीवनलाई लेभरेज गर्नु पर्यो। आफ्नो जीवनलाई चाहिँ है सम्पूर्ण स्रोत साधन, ज्ञान, युक्ति, सम्पत्ति, साधन समेटेर चाहिँ हाँक्नु पर्यो, ताकि ख्रीष्टले आफ्नो महिमा दिन सक्नुहुन्छ। येशू ख्रीष्टले एउटा उखान दृष्टान्त भन्नुभएको हामी पाउँदछौँ। येशू ख्रीष्टले एउटा दृष्टान्त मत्ती 13 अध्यायमा भन्नुभएको छ, म यहाँ पढिदिन्छु। अगाडिको स्लाइडमा छ, अगाडि नेक्स्ट स्लाइड। मत्ती 13 को 45 पदमा, फेरि स्वर्गको राज्य असल मोतीहरू खोज्ने एउटा व्यापारी जस्तो हो। त्यसले एउटा बहुमूल्य मोती भेटाएपछि गएर आफूसँग भएको सबै बेचेर त्यो मोती किन्यो। एभ्रिथिङ। पावलको जीवन, उसले यो सुसमाचार, उसले येशू ख्रीष्टलाई चिन्यो, उसले यो विचार स्वर्ग रित्याइकन दिनुहुने परमेश्वरलाई उसले निशाना बनाएको थियो प्रियहरू। त्यो मोती जब हात पर्छ, त्यो हात पार्नको लागि त्यो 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 भेरी स्मार्ट व्यापारी क्या है, के कुराको भ्याल्यु कति हो भनेर उसले बुझेको छ। बजारमा भाउ मौलाउन जाने एकदम स्मार्ट व्यापारीहरू हुन्छ नि, पसले दाईहरू, आमाहरू। पावल है, असल मोती खोज्ने एउटा व्यापारी, त्यसले एउटा बहुमूल्य मोती भेटाएपछि गएर सबै कुरा उसले बेच्यो। सेन्ट एन्थनीको जीवन, आफ्नो जीवन निर्णय गर्यो, उसले आफ्नो सबै सम्पत्ति बेच्यो, गरिबहरूलाई दियो, अनि ऊ चाहिँ मरुभूमिमा गएर जीवन गुजारा गर्न थाल्यो, किनकि उसले येशू ख्रीष्ट त्यो मोती हासिल गरेको थियो। उसको जीवन चाहिँ एकदम महत्त्वपूर्ण, अरूलाई परमेश्वरको वचन सिकाउन, जीवनशैली सिकाउनको लागि उसले अर्पण गरेको थियो। तपाईँको समय छ भने अध्ययन गर्न सक्नुहुन्छ उसको जीवनलाई। आज तपाईँ र म मण्डलीमा यो वचनहरू सुन्दै गर्दाखेरि हामीले आफ्नो जीवनलाई विचार ध्यान दियौँ एकछिन। के कुराले हाम्रो जीवन हाँकिएको छ, के कुराले हाम्रो जीवन प्रोपेल भयो, के कुराले के कुरा हासिल गर्न हामी जिरहेका छौँ। यदि पावल सत्य छन्, उसको वचन सुन्ने, देख्ने, बुझ्ने मानिसहरू 2000 वर्षसम्म है त्यो कुराहरूले जिउने सेन्ट एन्थनीको जस्तो जीवनहरू हामीसँग छ भनेदेखि हामीले संसारमा हासिल गरेका सबै कुराहरूलाई प्रयोग गरेर हामी ख्रीष्टलाई चिन्ने, उहाँमा जिउने, उहाँको लागि जीवन खर्च गर्ने मानिसहरू बन्नेछौँ। प्रभु हाम्रो साथमा हुनुभएको होस्।